यो समयको लागि धन्यवाद। प्रभुलाई धन्यवाद भएको होस्। सबैलाई अभिवादन, जय मसीह। अनि हामीले गीत सुनेका छौँ, नेपालको कति गीतहरू अनि राष्ट्रगीतका गीतहरू अनि राष्ट्रलाई एकता पार्ने सम्बन्धी गीतहरू हामीले सुनेका छौँ, एकताका गीतहरू सुनेका छौँ। अनि ती गीतहरूमध्ये एकदमै प्रख्यात गीत, एकदमै लोकप्रिय गीत चाहिँ के छ, गीतको बारेमा भन्नुपर्दाखेरि एउटा गीत यस्तो थियो, सैथरी बाजा एउटै ताल, सैथरी गोडा एउटै चाल। तपाईँहरू सबैले सुन्नुभएको होला। अनि आजको वचनको विषय छ हाम्रो मण्डलीको एकताको लागि आवश्यक चार आधारहरू। मण्डली एकताका चार आवश्यक आधारहरूको बारेमा आजको वचनबाट म प्रकाश पार्न गइराखेको छु। तपाईँहरूले मसँगै पल्टाउन सक्नुहुन्छ एफिसी 4 अध्यायको 1 पददेखि 16 पदसम्म। एफिसी 4 अध्याय 1 पददेखि 16 पदसम्म तपाईँहरू सबैको लागि म यसरी पढ्नेछु। यसरी लेखिएको छ, यसकारण म प्रभुको निम्ति एक कैदी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु कि जुन बोलावटमा तिमीहरू बोलाइएका छौ त्यही योग्यको जीवनयापन गर। सारा दीनता, नम्रता र धैर्यसँग एउटाले अर्कोलाई प्रेममा सहेर शान्तिको बन्धनमा पवित्र आत्माको एकता कायम राख्न प्रयत्न गर। शरीर एउटै छ र पवित्र आत्मा एउटै हुनुहुन्छ। जसरी तिमीहरू बोलाइँदा एउटै आशामा बोलाइएका थियौ, जुन आशा तिमीहरूको बोलावटसँग गाभिएको छ। एउटै प्रभु, एउटै विश्वास, एउटै बप्तिस्मा, हामी सबैका एउटै परमेश्वर पिता, जो सबैमाथि, सबैका मध्य र सबैमा हुनुहुन्छ। 7 पददेखि, तर ख्रिस्टको वरदानको नाप अनुसार हामी हरेकलाई अनुग्रह दिइएको छ। यसकारण यसो भनिएको छ, उहाँ उच्चमा चढी जानुहुँदा कैदलाई बन्दी बनाएर लानुभयो र मानिसहरूलाई वरदानहरू दिनुभयो। अब यो उच्चमा चढी जानुभयो भनेको चाहिँ के हो? केवल यही कि उहाँ पृथ्वीको तल्लो भागमा ओर्लनु पनि भयो। उहाँ जो ओर्लनु भयो उहाँ नै सारा स्वर्गहरूभन्दा धेरै माथि चढी जानुभयो। यस हेतुले कि समस्त थोकलाई उहाँले भरिपूर्ण पार्न सकुन्। अनि उहाँका वरदानहरू चाहिँ यी नै थिए कि कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही मण्डलीका पास्टरहरू र कोही शिक्षकहरू बनुन् कि ख्रिस्टको शरीर निर्माण होस् र सेवाको काम गर्न सन्तहरू सुसज्जित होऊन्। जबसम्म यी सबैले विश्वासको र परमेश्वरका पुत्रको ज्ञानको एकता प्राप्त गर्दैनौँ र परिपक्व मानिस बनी ख्रिस्टका पूर्णताको नापसम्म पुग्दैनौँ, यसरी हामी छालले अघि अघि हुत्याइएका धार्मिक सिद्धान्तको प्रत्येक बतासले र मानिसहरूका जालझेल, धूर्तता र फट्याइले यताउता उडाइएका बालकहरू जस्ता नभौँ। बरु प्रेमसित सत्य बोल्दै हरेक कुरामा हामी उहाँसम्मै अर्थात् ख्रिस्टसम्मै बढ्दै जाउँ, जो शिर हुनुहुन्छ। उहाँबाट नै सारा शरीर प्रत्येक जोर्नीद्वारा जोडिएको र बाँधिएको भई प्रत्येक भागले ठिक ठिक काम गरी सुगठित हुनेछ र प्रेममा वृद्धि हुँदै जानेछ। आमेन। आजको वचनको शीर्षक मैले अघि नै भनिसकेको छु, मण्डली एकताका लागि चाहिने आवश्यक चारवटा आधारहरू, यो खण्डको आधारमा। अनि विगत केही समयदेखि यो एफिसीको पत्रबाट निरन्तर हामी अध्ययन गर्दै आइराखेका छौँ अनि यो पत्रबाट हामीले सिक्दै आइराखेका छौँ। अनि हामी 3 अध्यायसम्म सकाइसकेका छौँ। 3 अध्यायसम्म यो एफिसीको पत्रमा जम्मा 6 अध्याय छ। 1 अध्यायदेखि 3 अध्यायसम्म त्यहाँ विभिन्न डक्ट्रिनका कुराहरू, शिक्षाका कुराहरू, सिद्धान्तका कुराहरू त्यहाँ सिकाइएको थियो। एक अध्यायमा हामीले सिकेका थियौँ कि परमेश्वरले हामीलाई आशिष दिनुभएको छ, सम्पूर्ण स्वर्गीय आशिषहरूले भरपूर पार्नु भएको छ। अनि यो कुरा नजानेर धेरैचोटि हामी चाहिँ एकदमै बिचरा भएर, एकदमै दुखित भएर, म त गरिब मान्छे, म त केही पनि नभएको मान्छे, मसँग त केही पनि छैन भनेर यो गरिब मेन्टालिटी, गरिब मानसिकता लिएर बसिराखेका थियौँ। तर परमेश्वरलाई धन्यवाद भएको होस्, अनि यो एफिसीको पत्रमा एक अध्यायमा हामीलाई यो प्रकाश गर्नुभएको छ कि उहाँले हामीलाई सम्पूर्ण स्वर्गीय आशिषहरूले भरिपूर्ण पार्नु भएको छ। यस कारणले गर्दाखेरि भौतिक रूपमा, बाहिरी रूपमा अलिकति हामी गरिब जस्तो देखिए तापनि आत्मिक रूपमा हामी एकदमै धेरै धनी छौँ। अनि त्यो धनी तुल्याउनु हुने चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। अनि उहाँको कारणले हामी धेरै धनी भएका छौँ, स्वर्गीय आशिषहरूले परिपूर्ण भएका छौँ। त्यसै गरी अनि अध्याय 2 मा अनि स्वर्गीय स्थानहरूमा विश्वासीहरूको पोजिसन, विश्वासीहरूको अवस्था, विश्वासीहरूको स्थानको बारेमा 2 अध्यायमा लेखिएको छ। अनि त्यो लेखिएको अनुसार चाहिँ हामी कुन अवस्थामा छौँ भन्दाखेरि अहिले भौतिक रूपमा, शारीरिक रूपमा यो संसारमा दुःख कष्ट र अप्ठ्यारो परिस्थितिको माझमा हामी भएको भए तापनि हाम्रो आत्मिक अवस्थालाई हेर्ने हो भने, आत्मिक आँखा खोलेर हेर्ने हो भने हामी चाहिँ अहिले नै आत्मामा स्वर्गमा ख्रिस्ट येशूको काखमा छौँ, ख्रिस्ट येशूको अनि परमेश्वरको दाहिने हातपट्टि हामी छौँ। हाम्रो यो पोजिसन। त्यसपछि अब अझै पनि यी कुराहरू थाहा भएर मात्र हामीलाई पुग्दैन, यी कुराहरू मनमा जानकारी भएर मात्रै पुग्दैन, मनमा थाहा छ अनि भावनामा थाहा छ यति मात्र भएर पुग्दैन। कति कुराहरू भइसकेपछि पनि हामी के गर्नुपर्छ भन्दाखेरि ती कुराहरूमा बढ्दै जानको लागि, ती कुराहरू जोगाएर सम्हालेर राख्नको लागि हामी निरन्तर निरन्तर हामीले प्रार्थना गर्नुपर्ने हुन्छ। अस्ति भाइ बहिनीहरूसँग कुराकानी गर्दै थिएँ बाइबल स्टडीमा। अनि त्यसपछि हामीले मुक्ति पाइसकेको कुरा अब त्यो के हो, कस्तो हो भन्ने कुराहरू एउटा भाइले प्रश्न सोधेको थियो। अनि त्यसपछि प्रश्नको जवाब कस्तो, अब कसरी दिने होला, अनि त्यो सोच्ने क्रममा अनि मनमनै प्रार्थना पनि गरेँ, प्रभु यो प्रकाश पारिदिनुहोस् भनेर प्रार्थना गरेँ। प्रार्थना गरिसकेपछि एउटा तयारी चाउचाउको एड, होइन, तयारी चाउचाउ, हामी तयारी चाउचाउ भन्ने बित्तिकै के हुन्छ, तयारी चाउचाउ पैसा अब तिरेर हामी किन्छौँ अनि त्यो किन्ने बित्तिकै हामी यतिकै खाँदैनौँ नि, होइन। तयारी चाउचाउ छ खान, अहिले किन्ने बित्तिकै खान योग्य छ, तर पनि हाम्रो हातमा आइसकेको भए तापनि हामीले त्यो खानको लागि पहिला के गर्नुपर्छ, खोल्नुपर्छ, होइन। अनि खोलिसकेपछि त्यसमा मसलाहरू तयार भएको हुन्छ, त्यो मसला पनि खोल्नुपर्छ, आफ्नो स्वाद अनुसार त्यो मिलाएर हामीले मसला मिसाएर खानुपर्छ। भने जस्तै हामीलाई स्वर्गीय स्थानहरूमा परमेश्वरले राखिसक्नु भएको छ आत्मिक रूपमा, अनि स्वर्गीय वरदान, स्वर्गीय ठाउँहरूमा आशिषहरू दिनुभएको छ, परमेश्वरको साथमा राख्नु भएको छ। तर ती कुराहरू पाइसकेको भए तापनि यसलाई कसरी समुचित तरिकाले प्रयोग गर्ने भन्ने बारेमा हामीले ध्यान दिनुपर्छ। जसरी हामी चाउचाउ तयारी चाउचाउ छ तर खोल्नुपर्छ, खोलिसकेपछि आफूलाई मन पर्दो, आफूलाई पाएक पर्ने तरिकाले हामीले मसला मिसाउने हो कि पिरो राख्ने हो कि नपिरो राख्ने हो कि के राख्ने, अनि तपाईँले त्यो उसिनेर खाने हो कि कसरी खाने, त्यो चाहिँ हुनुपर्छ भने जस्तै अब 1 अध्यायदेखि 3 अध्यायसम्म त्यहाँ शिक्षा सिद्धान्तका कुराहरू छ। अनि त्यहाँ सबै लिखित रूपमा यस्तो यस्तो अवस्था छ भनेर ती भइसकेपछि अब हामी त्यही अनुसार हामी के गर्नुपर्छ, अगाडि बढ्नुपर्छ, जीवनयापन गर्नुपर्छ। प्रिन्सिपलहरू सबै नियमहरू दिइसकेको छ, होइन, नियमहरू दिइसकेको छ, स्टेटमेन्टहरू तयार भइसकेको छ, सबै कुरा त्यहाँ तयार भइसकेको छ। अब त्यही अनुसार जीवनयापन गर्नुपर्छ। र अब यो 3-4 अध्यायमा आएर अनि एफिससका विश्वासीहरूलाई पावलले आग्रह गरिराखेको कुरा चाहिँ के हो भन्दाखेरि मण्डलीमा एकता कायम राख्नुपर्छ, मण्डली एकत्रित भएर एकजुट भएर हामी अघि बढ्नुपर्छ र यो मण्डलीलाई एकत्रित रूपमा एकजुट भएर बसिराख्नको लागि हामीले अब के गर्नुपर्छ भन्ने बारेमा चारवटा कुराहरू मैले यहाँ यो पावलले भनिराखेको कुराहरूबाट उद्धृत गरेको छु। र पहिलो खण्डमा हामी हेर्ने हो भने 1 पददेखि 6 पदसम्म त्यहाँ हेर्दाखेरि के लेखेको छ भन्दाखेरि पहिलो पदमै यहाँ के लेखेको छ भन्दाखेरि म तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्छु, एकदमै नम्रतामा, एकदमै माया गरेर, हैन। त्यहाँ के भनेको छ भन्दाखेरि जुन बोलावटमा तिमीहरू बोलाइएका छौ त्यो अनुसारको जीवनयापन गर भनेर भनेको छ, हैन। आशिष पाएका मानिसहरू स्वर्गको सिंहासनमा परमेश्वरसँगै दाहिने हातपट्टि बसिराखेका हामी मानिसहरू। त्यसपछि अर्को कुरा के छ, हामी प्रार्थना गर्ने मानिसहरू। यदि त्यसो हो भने त्यही अनुसारको हाम्रो जीवनयापन हुनुपर्छ। जीवनयापन गर भनेर यहाँ पावलले एक अध्याय यो एक पदमा यसरी भनिराखेको छ भने, अनि यो जीवनयापन गर भनेर नेपालीमा शब्द चलाएको छ, अनि इङ्ग्लिसमा त्यसलाई हेर्ने हो भने कदम चाल्ने बारेमा छ। जुन कुराको लागि बोलाइएको छ त्यही अनुसार चाल चाल भनेर भनेको छ, हैन। कसरी हिँड्ने, ठिक तरिकाले हिँड्नुपर्छ, ट्र्याक अनुसार हिँड्नुपर्छ। जुन बाटोमा हिँडिराखेका छौँ, साँगुरो बाटो छ भने साँगुरो तरिकाले नै हिँड्नुपर्छ, फराकिलो बाटो छ भने फराकिलो तरिकाले नै हिँड्नुपर्छ। र अब जुन बाटोमा हिँड्नको लागि हामीलाई बोलावट दिनुभएको छ त्यही अनुसार हामी हिँड्नुपर्छ भनेर यहाँ भनिराखेको छ। अनि यो खण्डलाई याद गरिराख्दाखेरि बोलावट अनुसारको जीवनयापन, बोलावट अनुसार कसैले तपाईँलाई अस्तिको वचनमा पनि मैले तपाईँहरू माझमा निवेदन गरेको थिएँ कि तपाईँलाई कसैले बोलाउँछ भने कुनै न कुनै उद्देश्य राखेको बोलाएको हुन्छ, अनि त्यो उद्देश्य प्राप्त गर्नको लागि मार्गनिर्देशनहरू पनि दिएको हुन्छ र त्यही अनुसार हिँड्नु पनि पर्ने हुन्छ। नेवारीमा एउटा गीत छ, ख जो थिए ज्यामोजोनी भन्ने गीत छ होइन, ढङ्ग मरुनी ढङ्ग मरुनी भन्छ नि होइन। भनेको मतलब चाहिँ के हो भन्दाखेरि जुन अनुसार चाहिँ अब भन्ने बेलामा हामी भन्ने बेलामा चाहिँ कसरी भन्छौँ भन्दाखेरि म यस्तो गर्न सक्छु, उस्तो गर्न सक्छु, म यस्तो हिँड्छु, उस्तो हिँड्छु भनेको हुन्छ, तर कतिचोटि ढङ्ग पुगेको हुँदैन। तामाङ सेलो नाच्छु भन्थे तर ढङ्गै पुगेन भन्छ नि होइन। त्यो ढङ्ग नपुगेसम्म त्यो उद्देश्य प्राप्ति हुँदैन, रमाहट हुँदैन। यस कारणले यहाँ चाहिँ जे कुराको लागि बोलाएको हो त्यही अनुसार जीवनयापन गर्नुपर्ने। अब बोलावट चाहिँ के छ भन्दाखेरि परमेश्वरको साक्षी हुनको लागि हामीलाई यहाँ बोलाइएको हो र मण्डलीमा एकता कायम रहने गरी बस्नको लागि हामीलाई बोलाइएको हो भने अब यो एकता कसरी रहन्छ भन्ने बारेमा हामीले सोच्नुपर्ने हुन्छ। अनि हाम्रो देशको विशेषता, हाम्रो मण्डलीको विशेषता पनि के छ भन्दाखेरि अनेकतामा एकता होइन। हामी विभिन्न जात जातिका मानिसहरू, विभिन्न भाषा भाषीका मानिसहरू, विभिन्न समुदायबाट आएका मानिसहरू, अनि अनेक समुदायबाट, अनेक भाषाबाट अनि अनेक सोचाइबाट आएका मानिसहरू भए तापनि अनि नेपालको जस्तो विशेषता छ, हाम्रो देशको, हाम्रो चर्चको विशेषता पनि त्यही हो, अनेकतामा एकतामा, अनेकतामा एकता। हामी अनेक थरीका मानिसहरू छौँ तर पनि हाम्रो एउटै कुरा छ, परमेश्वर अनि परमेश्वरको वचन। यस कारणले हामीले अब यसरी अनेकताबाट एकतामा बस्नको लागि हामीले गर्नुपर्ने कुराहरू चाहिँ के छ भन्दाखेरि यो पहिलो खण्डमा 1 पददेखि 6 पदसम्म हेर्दाखेरि त्यहाँ के भनिराखेको छ भन्दाखेरि यहाँ 2 पदमा के भनेको छ पावलले, सारा दीनता, अब जीवनयापन गर्नको लागि, लाइफस्टाइल बनाउनको लागि होइन, एकताको लागि लाइफस्टाइल कस्तो हुनुपर्छ, हाम्रो जीवन जिउने शैली कस्तो हुनुपर्छ, हाम्रो जीवन जिउने तरिका कस्तो हुनुपर्छ भन्दाखेरि सारा दीनतामा अनि नम्रता र धैर्यसँग एउटाले अर्कोलाई प्रेममा सहेर, प्रेममा सहेर यो सुन्दाखेरि जति आनन्द आउँछ व्यवहारमा त्यति नै गाह्रो छ, सजिलो छैन। यस कारणले गर्दाखेरि यहाँ के भनेको छ भन्दाखेरि 3 पदमा आएर शान्तिको बन्धनमा पवित्र आत्माको एकता कायम राख्न प्रयत्न गर भनेको छ। प्रयत्न गर्दाखेरि हामीले मेहनत गर्नुपर्ने हुन्छ, यत्तिकै एकता हुँदैन, एक ठाउँमा जम्मा भएर एकता हुँदैन, एक ठाउँमा रहेर मात्रै एकता हुँदैन। यसको लागि यहाँ प्रयत्न गर भनेर शब्द चलाएको छ। प्रयत्न गर्नुमा चाहिँ के हुन्छ भन्दाखेरि परिश्रम र मेहनत पर्छ। हामीले प्रयास नगरिकन एकता त्यत्तिकै कायम हुँदैन, हामीले आफू रहनुपर्ने स्थानमा नरहिकन एकता कायम हुँदैन। हामी दीन छैनौँ भने एकता कायम रहँदैन, हामीले एकले अर्कालाई सहँदैनौँ भने मण्डलीमा एकता कायम रहँदैन, हामीमा धैर्यता छैन भने मण्डलीमा एकता कायम रहन सक्दैन। यस कारणले मण्डली एकताको लागि हामीले जीवनयापन गर्नुपर्छ असल तरिकाले, अनि प्रयत्न गर्नुपर्छ, प्रयास गर्नुपर्छ। किन भन्दाखेरि एकता कायम राख्न सजिलो छैन। स्वाभाविक रूपमा हामी विभिन्न ब्याकग्राउन्डबाट आएको कारणले गर्दाखेरि हामी आफ्नै आफ्नै तरिकाले सोचिराखेको हुन्छौँ होइन। यसकारण त्यसको लागि हामीले प्रयास गर्नुपर्छ। अनि प्रयास चाहिँ कसरी भन्दाखेरि सारा दीनतामा। अनि दीन रहने भनेको चाहिँ के हो भन्दाखेरि एकदमै आफूलाई तल, सबैभन्दा तल, सबैभन्दा मुनि, यो चाहिँ एकदमै गाह्रो कुरा हो, एकदमै गाह्रो कुरा हो। तर नतिजाको, हामीले चाहेको नतिजा, उद्देश्य प्राप्त गर्नको लागि एकता प्राप्त गर्ने हो भने हामीले आफैले आफूलाई दीन तुल्याउनु पर्नेछ, हामीले आफैले आफूलाई नम्र तुल्याउनु पर्ने। अनि भनिएको छ the first step towards unity is humility भनेर भनेको छ होइन। एकतामा रहनको लागि सबैजना एक ठाउँमा मिलेर बस्न सक्नको लागि सबैले एकले अर्कालाई हेर्दाखेरि, अरूलाई हेर्दाखेरि अरू चाहिँ आफूभन्दा अलि उच्चको ठुलो होइन। जब हामी ठान्छौँ तब मात्रै हामी जहाँ पनि अट्छौँ। सबैलाई कुल्चेर हिँड्ने होइन, अनि हलमा टिकट लिन जाँदाखेरि ब्ल्याकमा टिकट लिने जमानामा चाहिँ सबैको टाउकोमाथि कुल्चेर हिँडे जस्तो त्यसरी हिँड्दाखेरि कसैले मन पराउँछ? हुँदैन, हैन? तर नियमसङ्गत रूपमा सबैलाई पालो दिएर मिलाएर आफू अलिकति एक धेरै तल पनि बस्नु पर्दैन, आफू जस्तो छ त्यस्तै अवस्थामा एक स्टेप मात्र तल बसिदिने हो भने पनि मण्डलीमा एकता कायम राख्छ। त्यस कारणले गर्दाखेरि आजकल विभिन्न अब राजनीतिक पार्टीहरूको पार्टी एकताको कुराहरू गरिराखेको छ, होइन? अनि नेताहरूले के भन्छ, हदैसम्म हामी लचिलो भएका छौँ, हदैसम्म तल गएर भए पनि हामी एकता कायम गर्छौँ भनेको छ। अनि त्यो भनेको अनुसार नै व्यवहारिकता भयो भने मात्रै के हुन्छ, एकता हुन्छ। अनि यही सिद्धान्त चाहिँ हाम्रो मण्डलीमा पनि लागू हुन्छ। अनि नम्रताको कुराहरूमा अरूको भावनालाई कदर गर्ने, अरूको भावनालाई बुझ्ने, आफ्नो कुरा मात्रै ठिक, मेरो मात्रै ठिक, अनि मैले भनेको मात्रै ठिक, म मात्रै राम्रो, मै मात्र जान्ने, होइन? मैले भनेपछि कसैले नाइ भन्न पाउँदैन, मैले भनेपछि गर्नै पर्छ, त्यो तरिकाले मण्डलीमा हामी काम गर्छौँ। अनि त्यो तरिकाले आफ्नै विचारमा मात्रै हिँड्छौँ, आफ्नै फाइदाले मात्रै हिँड्छौँ र आफ्नै काममा मात्रै बढी जोड दिन्छौँ, अर्काको कामलाई वास्ता गर्दैनौँ, अर्काको भावनालाई ठेस पुर्याउँछौँ भने एकता कायम गर्न धेरै गाह्रो हुन्छ। र एकता, मण्डलीमा एकता कायम गर्न समय लाग्छ, मान्छेलाई बुझ्न समय लाग्छ। घर परिवारमा रहँदा बस्दाखेरि हामी 4 जनाको परिवारमा त बुझाउन गाह्रो हुन्छ, 3 जनाको परिवारमा त कायम राख्न गाह्रो हुन्छ भने हाम्रो त यो मण्डली यत्रो ठुलो परिवार छ, यसको लागि एकदमै धैर्यको खाँचो छ। अनि धैर्य रहनु भनेको चाहिँ के हो भन्दाखेरि आफूले राखेको लक्ष्य प्राप्ति गर्नको लागि कहिले पनि हार स्वीकार नगर्ने, जस्तो सुकै परिस्थिति आए तापनि मैले चाहेको एकता हो, यस कारणले गर्दाखेरि म यो एकताको लागि बरु आफ्नो कुराहरू बलिदान गर्न तयार छु, म बरु पछि हट्छु, म बरु तल झर्छु र जो अघि बढ्न चाहन्छ त्यसको क्षमता अनुसार उसलाई म अगाडि बढाउनको लागि हात थाम्छु, अगाडि बढाउँछु भने त्यो विचारले हामी हेर्ने हो भने मण्डलीमा एकता कायम राख्छ। तर त्यसको लागि के गर्नुपर्छ, हामीले जीवन यापन गर्नुपर्छ। ओठे शब्दले मात्रै पुग्दैन, ओठले मात्रै पुग्दैन, लेखेको कुराले मात्रै पुग्दैन, शिक्षा सिद्धान्तले मात्रै पुग्दैन, धेरै ज्ञानी भएर मात्रै पुग्दैन। तर यहाँ के भनेको छ, जीवन यापन गर भनेको छ। अनि जीवन यापन गर्ने भनेको चाहिँ के हो भन्दाखेरि त्यही अनुसार चाल चाल्ने। यसरी हामी मण्डलीमा एकता कायम गर्न सक्छौँ। त्यसपछि दोस्रो कुरा छ। दोस्रो कुरामा यहाँ हेर्ने हो भने 7 पददेखि 11 पदमा हेर्दाखेरि के पाउँछौँ भन्दाखेरि वरदान अनुसार हामी जीवनयापन गर्नुपर्छ। परमेश्वरले हामी सबैलाई कुनै न कुनै एउटा विशेष क्षमताबाट उहाँले बनाउनु भएको छ। त्यसमाथि पनि मण्डलीमा सेवा गर्नको लागि, मण्डली परिवारमा रहनको लागि उहाँले हामीलाई वरदानहरू दिनुभएको छ। अनि त्यो वरदान भन्ने बित्तिकै के हो भन्दाखेरि हामी आफै बनाउन सक्दैनौँ, त्यो दानको कुरा हो। वरदान भनेको कुरा परमेश्वरबाट आउने दानको कुरा हो। अनि हामीले पाएको दान चाहिँ कतिचोटि चाहिँ के हुन्छ भन्दाखेरि हामीले पाएको दान कसरी चलाएको हुन्छ भन्दाखेरि आफैले बनाएको जस्तो, आफैले उत्पादन गरेको जस्तो, होइन, अरूको भन्दा मेरो फरक छ, अरूको भन्दा मेरो राम्रो, मै बेस्ट, मैले गरेको नै राम्रो भन्ने त्यो किसिमको हुन्छ। तर दान पाएको कुरामा त के हुनुपर्छ, अलिकति व्यवहारिक रूपमा अस्ति कुन सङ्गतिमा हो पास्टर बाबाले भन्दै हुनुहुन्थ्यो, उहाँले के भन्नुभएको थियो भन्दाखेरि के हामीलाई माग्न जान सजिलो छ? माग्न जाँदाखेरि के पाउँछौँ हामी? दान पाउँछौँ। अनि दान पाएकोमा हामी घमण्ड गर्न सक्छौँ? सक्दैनौँ। दान पाएको मान्छे त अझ होइन, जसले दान दिएको हो ऊप्रति धन्यवादी दिएर, धन्यवादी भएर धन्यवाद दिएर त्यो अनुसार नम्रतामा जिउनु पर्ने हो। अनि त्यो दान दिइसकेपछि दान पाएको अब परमेश्वरले विशेष दानहरू वरदानहरू दिनुभएको छ भने त्यो चाहिँ परमेश्वरको उद्देश्य प्राप्तिको लागि हो। अनि परमेश्वरको उद्देश्य के हो? उहाँ आफूले दिनुभएको दानबाट मानिस जसले पाएको दान पाएको हो त्यो मानिसबाट उहाँ उचालिन चाहनुहुन्छ, उहाँ महिमित हुन चाहनुहुन्छ। यसकारणले हामी धेरैचोटि दान पाउँछौँ तर दान पाएको होइन, आफैले कमाएको जस्तो व्यवहार गर्छौँ। कतिलाई निको पार्ने वरदान हुन्छ, कतिलाई के कस्तो कस्तो किसिमको वरदान हुन्छ। अनि हामी आफैले आफैलाई पनि यो मण्डलीभित्र हेर्ने हो भने पनि हाम्रो विभिन्न कमिटीहरू छ, भवन निर्माण कमिटी छ, सन्डे स्कुल कमिटी छ, जवानहरूको कमिटी छ। जवान कमिटीभित्र पनि हैन स्पोर्ट्सको यो एक ग्रुपले हेर्छ, काउन्सिलिङको एक ग्रुपले हेर्छ, मानिसहरू भेटघाट गर्न जाने एक ग्रुपले हेर्छ भने जस्तै यहाँ वरदानका कुराहरूमा यहाँ के भनेको छ भन्दाखेरि कोही चाहिँ प्रेरितहरू, कोही अगमवक्ताहरू, प्रचारकहरू, मण्डलीका पास्टरहरू, तर सबैजनालाई परमेश्वरले वरदान दिनुभएको कारणले गर्दाखेरि त्यो क्षमता भएको हो। तर परमेश्वरले नराखिदिनु भएको भए, परमेश्वरले वरदान नदिनु भएको भए हामी त्यसरी एकता त्यो प्राप्त गर्न योग्यको थिएनौँ। त्यसकारणले हामीले दान पाएका छौँ भने दान पाए अनुसार नै हामी व्यवहार गर्नुपर्छ, न कि आफैले बनाएको आफैले कमाएर एकदमै हैन घमण्डमा, त्यस्तो होइन। जब दान पाएको अनुसार हामीले व्यवहार गर्ने हो भने दान पाएको मान्छे मैले आफैले होइन, यो त मेरो दानको कुरा हो भनेर बुझ्ने मान्छेले दान अनुसार नै नम्रतामा काम गर्नुपर्छ। नम्रतामा काम गर्छौँ भने त्यहाँ हामी एकता कायम राख्न सक्छौँ। वरदानका विभिन्न कुराहरू छन् अनि यो चाहिँ परमेश्वरको अनुग्रह हो। परमेश्वरको अनुग्रह, परमेश्वरको तपाईमाथि हामीमाथि अनुकम्पा, उहाँको कृपा हो, कृपाले पाएका हौँ। अनि सबै उहाँले चाहिँ यी वरदानहरू दिनुको कारण चाहिँ के हो भन्दाखेरि हामी सबै मानिसहरू एक किसिमले हेर्ने हो भने अपूर्ण छौँ। मसँग भएको तपाईँसँग छैन, तपाईँसँग भएको मसँग छैन, हैन? दिलमायासँग भएको चाहिँ दिलमायासँग मनमाया नहुन, मन नहुन सक्छ, मनमायासँग दिल नहुन सक्छ, धनबहादुरसँग धन भए तापनि मन नहुन सक्छ। तर दिलमाया, मनमाया, धनबहादुर, मनबहादुर, हैन, बुद्धिबहादुर सबैजना एक ठाउँमा जम्मा भएर एकले अर्काको लागि प्रयोग गर्ने हो भने त्यो जस्तो बलियो केही पनि हुँदैन। हाम्रो मण्डलीमा पनि हैन कोही पास्टर योग्यको छ, कोही प्रशासन योग्यको छ, कोही शिक्षक हुने योग्यको छ, सबैलाई एउटा एउटा योग्यता छ। अनि जब हामी सबै त्यो एकता योग्यतालाई एक ठाउँमा राख्छौँ, जब हामी सिस्टम बनाउँछौँ, तब मात्रै त्यो मण्डली बलियो हुन्छ, हैन? एउटा सानो मेसिनमा एउटा सानो पेच किल्ला, हैन, त्यो पेच किल्लाले पनि अड्काउने काम गरिराखेको हुन्छ। तर त्यो पेच किल्ला फुस्क्यो भने के हुन्छ? त्यो मेसिन राम्रोसँग चल्न सक्दैन, आवाज ठुल्ठुलो गर्छ तर, हैन, किनकि पेच खुस्किएपछि घ्यार्र घ्यार्र गर्छ, त्यो चलाउँदाखेरि अपरेटिङ राम्रो हुँदैन, राम्रोसँग चल्न सक्दैन। भने जस्तै हाम्रो मण्डलीमा हामीले पाएको जिम्मेवारी, हामीले पाएको वरदान अनुसार हामी चल्ने हो भने यो मण्डली, हाम्रो मण्डली एकदमै बलियो हुन्छ। अनि किन भन्दाखेरि सबै आफूले पाएको वरदान अनुसार चल्दाखेरि के हुन्छ भन्दाखेरि सबै एक ठाउँमा सिस्टमेटिक रूपमा मण्डली अघि बढ्छ, मण्डली बलियो हुन्छ। यसै सन्दर्भमा एउटा घटना मैले याद गरिराखेको, स्कुलमा नानीहरूलाई खेलाउँछ नि, डोरी तान्ने खेल खेलाउँछ नि, होइन? अनि दुईटै टिममा बराबर राखेको हुन्छ, यता 8 जना भने छ भने अर्कोतिर पनि 8 जना हुन्छ। तर 8 जनाको टिममा सबै 8 जनाले आफूसँग जति बल छ त्यति नै बल लगाउनु पर्छ जित्ने हो भने। जित्नको लागि त्यतिकै बल लगाएको हुन्छ। तर कोही कोही साथीहरू अल्छी हुन्छ, यसरी डोरीमा हात मात्रै लगाएको हुन्छ, होइन? हेर्दाखेरि पार्टिसिपेट गरेको जस्तो देखिन्छ, उसले इफोर्ट गरेको गरेर अनुहारको एक्सप्रेसनले देखाइराखेको हुन्छ, तर भित्री मनदेखि त्यो इफोर्ट नगरेको हुनसक्छ। जसले गर्दाखेरि के हुन्छ, विपक्षले पुरा इफोर्ट लगाएर 8 जनाले त्यत्तिकै बल लगाएर तानेको छ भने त्यहाँ बल नलगाएको एकजनाको पावर कम हुने बित्तिकै कसले जित्छ? विपक्षले जित्छ। तर मण्डली एकतामा पनि यस्तै हो, सबैले आआफ्नो तर्फबाट एकदमै इफोर्ट लगाउने, आफूले पाएको दानलाई 100% नै लगाउने हो भने, हैन, मण्डलीले जित्न सक्छ, मण्डली एकीकृत हुन सक्छ, मण्डली एकता हुन सक्छ। यस कारणले हामीलाई दिइएको दान अनुसार हामीले सेवा गरौँ। अनि दान भन्ने कुरा कहिले पनि सानो ठुलो हुँदैन, सबैको आआफ्नो ठाउँमा महत्त्वपूर्ण छ, हैन? अब तपाईँ हाम्रो जिम्मेवारी के छ? हामी भोलन्टियरमा छौँ होला, यो पनि महत्त्वपूर्ण छ। कोही वचनबाट बोल्नुहुन्छ, यो पनि महत्त्वपूर्ण छ। कोही सामाजिक सेवामा हुनुहुन्छ, यो पनि महत्त्वपूर्ण छ। सबै हामी सानो सानो नट बोल्ट्सहरू मात्रै हौँ हामी। अनि जुन ठाउँमा कसेको छ त्यो ठाउँमा बस्ने हो भने मेसिन यो सिस्टममा चले जस्तै चर्च चाहिँ सिस्टममा चल्छ र मण्डली एकता हुन्छ, मण्डली वृद्धि हुन्छ, बलियो हुन्छ।
यस कारणले गर्दाखेरि हामीले हाम्रो वरदान अनुसारको जीवनयापन गर्नको लागि यो खण्डबाट हामीले सिक्नुपर्ने कुराहरू छ। अनि हामी अघि नै भने, हामी आफैमा पूर्ण नभएको कारणले गर्दाखेरि हामीलाई परिपूरक चाहिन्छ, एकले अर्कालाई पूर्णतामा, हैन। यसरी एकले अर्कालाई भर पर्ने हो भने, एक अर्काको वरदानलाई चलाउने र परमेश्वरलाई महिमा गर्ने उद्देश्यले हामी चल्छौँ भने मण्डलीमा एकता कायम रहन्छ। त्यसपछि 12 पददेखि 14 पदसम्म यहाँ हेर्ने हो भने ख्रिस्टको शरीर निर्माण हुने जीवनयापन गर्नुपर्छ। कतिचोटि भत्काइदिन्छु त्यो सुँगुरको खोर पनि भन्ने जस्तो तरिकाले हामी जीवन जिराखेको हुन्छ, होइन। कहिले पनि मनमा त्यो कन्स्ट्रक्टिभ विचारहरू आउँदैन, क्रिएटिभ विचारहरू आउँदैन। जतिखेर पनि रिस उठ्ने, जति पनि नेगेटिभ विचार भावनालाई, होइन, सिधाइदिन्छु, सकाइदिन्छु, भत्काइदिन्छु, त्यो तरिकाले कतिजना मानिसहरू जिराखेको हुन्छ, होइन। त्यो किन भन्दाखेरि कतिजना तितोपनको कारणले गर्दाखेरि, कतिजना रिसको कारणले गर्दाखेरि, कतिजना आरएसको कारणले गर्दाखेरि, होइन, यसरी जिराखेको हुन्छ। तर हामीलाई वरदानहरू दिएको मुख्य कारण चाहिँ शरीरको निर्माण, ख्रिस्टको शरीर निर्माण, चर्चको निर्माणको लागि, मण्डलीको निर्माणको लागि हामीलाई यो समय हामीलाई वरदानहरू दिएको हो। अनि यहाँ निर्माणको कुराहरू गरेको छ, सुसज्जित पार्ने कुराहरू गरेको छ। निर्माण गर्ने भनेको कुरा चाहिँ के हो भन्दाखेरि विकसित हुँदै जाने, बढ्दै बढ्दै जाने, वृद्धि हुँदै जाने, थपिँदै जाने। अनि सुसज्जित पार्ने कुरामा चाहिँ के भनेको छ भन्दाखेरि प्रिपेयरिङ भनेको छ, त्यसलाई तयारी गर्ने, मेन्डिङ, कतै कहीँ बिग्रेको छ भने, होइन, कहीँ कतै पुगेको छैन भने थपेर हुन्छ कि, प्वाल परेको छ भने त्यो तुनेर हुन्छ कि, होइन, सिएर हुन्छ कि, कसरी हुन्छ। अनि त्यसपछि पुनर्स्थापना गरेर मानिसहरूलाई कति धेरैचोटि हामी समूहमा काम गर्दाखेरि के हुन्छ भन्दाखेरि कमी कमजोरी हुन्छ, कमी कमजोरीको कारणले गर्दाखेरि कतिचोटि हामी पतन हुन्छौँ, कतिचोटि लड्छौँ, होइन, ठेस लाग्छ कतिचोटि। तर त्यस्तो भए तापनि हामीले एकले अर्कालाई पुनर्स्थापन गर्ने, एकले अर्कालाई सुसज्जित पार्ने, मसँग नभएको कुरा तपाईँबाट म पुरा गर्नुपर्छ, अनि तपाईँसँग नभएको कुराबाट मसँग छ भने तपाईँलाई मैले पुरा गरिदिनुपर्छ। तपाईँ बोल्न सक्नुहुन्न भने मैले तपाईँको लागि बोलिदिनुपर्छ। किन भन्दाखेरि हामी एक आफै आफैमा अपूर्ण छौँ, तर सबै एकतामा रहने हो भने पूर्णतामा जान सक्छौँ र परमेश्वरले त्यसमा नै आशिष दिनुहुन्छ र परमेश्वरले त्यसकै लागि हामीलाई बोलावट दिनुभएको हो। परमेश्वरले हामीलाई बोलावट दिनुभएकोमा उहाँको चाहना नै के हो भन्दाखेरि हामीलाई जुन तरिकाले बोलाइएको छ त्यही अनुसार जीवनयापन गर्नको लागि। एकचोटि मैले एउटा प्रवचनमा सुनिराखेको थिएँ र अर्को दिदीले पनि त्यही कुरा मलाई भनिराख्नु भएको थियो। एउटा पास्टरले चाहिँ उदाहरण दिनुभएको थियो अरे घरमा, होइन, अनि काम परेको कारणले गर्दाखेरि आमा चाहिँ बाहिर जानुपर्ने भयो अरे, होइन, आमा बाहिर जानुपर्ने भयो। बाहिर जानुपर्ने भएको कारणले गर्दाखेरि छोरीलाई चाहिँ काम अराउनुहुन्छ आमाले, छोरी भरे बेलुकाको खाना तिमी पकाइराख है, म एकछिन बाहिर गएर आउँछु र म आउने समयमा खाना पाकिसकेको हुनुपर्छ ताकि हामी समयमा खान सकौँ, समयमा हामी इन्जोय गर्न सकौँ भन्दाखेरि अनि छोरीले के भन्यो, हुन्छ हस् म गरिराख्छु भन्यो, होइन। अनि आमा बजार जानुभयो, काममा जानुभयो, अनि घरमा चाहिँ छोरी बसिराख्यो। अनि समय आयो, अब आमाले खाना पकाउनको लागि भनेको थियो, तर छोरीले चाहिँ के गर्यो भन्दाखेरि उसलाई अर्कै मुड चल्यो उसलाई, होइन। त्यो दिन अब एक अर्कै मुड चलेपछि अर्कै मनमा कुरा आइसकेपछि उसले चाहिँ पुरा घर चाहिँ कौसीदेखि छिँदीसम्मै तल भुइँ तलसम्मै एकदमै मजाले सफा गर्यो, एकदम सफा गरेर बस्यो। अनि सफा गरिसकेपछि उसलाई त्यो काम गर्दा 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 थाक्छ, होइन। काम गर्दा गर्दा थाकिसकेपछि बेलुका भयो। अनि बेलुका भइसकेपछि घरमा आमा आउनुभयो। आमा आइसकेपछि खाना पाक्यो छोरी भन्दाखेरि पाकेको छैन। अनि किन नपाकेको भन्दाखेरि आज मैले एकदम काम गरेँ, थाक्यो, घर पुरा सफा गरेँ भनेर भन्दाखेरि के भयो, आमाले के को लागि बोलाउनु भएको थियो? खाना पकाउनुको लागि बोलाउनु भएको हो। खाना पकाउनुको लागि बोलाएको ठाउँमा, होइन, उसले घर सफा गरेर अब समयमा खाना पायो? पाएन। समयमा खाना पाकेन, पाएन। कति धेरैचोटि हामीलाई मण्डलीले जिम्मेवारीहरू दिएको हुन्छ।
भोलन्टियरको जिम्मेवारी दिएको हुन्छ, प्रशासनको जिम्मेवारी दिएको हुन्छ, अनि समयमा आएर यो सेवा सञ्चालन गर्ने जिम्मेवारी दिएको हुन्छ। तर त्यो काममा भनेको काममा मन नलागिकन आफूलाई मन पर्ने, आफ्नो मुडमा भर पर्ने, आफ्नो विचारमा भर पर्ने, भनेको एउटा गरेको अर्को तरिकाले काम गर्ने हो भने मण्डली सिस्टममा हुँदैन। जब मण्डली सिस्टममा हुँदैन, जब मण्डलीको एउटा पेच खुस्किन्छ सिस्टमको, तब के हुन्छ? मण्डलीको इन्जिन बिग्रिन्छ। मण्डलीको इन्जिन बिग्रिसकेपछि त्यसपछि गाडीमा होइन, इन्जिन बिग्रेपछि सम्पूर्ण गाडी रोकिए जस्तै एउटा, अनि त्यसपछि के हुन्छ? गनगन स्वर हुन्छ होइन, फलाने यो काम गरिदिएन, फलाने यो काम गरिदिएन, यो काम गरिदिएन, मैले अहिले सकाउनु पर्ने काम उसले सक्ने भए पनि गरिदिएन भने। किन भन्दाखेरि त्यो गर्नुपर्ने काम गर्नुपर्ने समयमा त्यो काम नगरिकन त्यसलाई पन्छाएर अर्कै समयमा गर्दाखेरि समय धेरै घर्किसकेको हुन्छ। अनि मानिसहरू अनि सिस्टममा रहन सक्दैन, एकले अर्कालाई विश्वास गर्न सक्दैन। जब एक अर्काप्रतिको विश्वास गुम्छ, जब एक अर्काप्रतिको शङ्का बढ्छ, जब एक अर्कालाई भरोसा गर्न सक्दैन होइन। 5 डिसफङ्सन्स अफ टिम भन्ने एउटा किताबमा मैले त्यस्तै देखेँ होइन। किनकि एकले अर्कालाई विश्वास गर्न नसक्ने, एकले अर्कालाई दिएको जिम्मेवारी समयमा पुरा नगर्ने, अनि खाना पकाऊ भनेको ठाउँमा चाहिँ कोठा सफा गरेर बस्ने, पुरा घर सफा गरेर काम गरेर मात्र हुँदैन। जुन जिम्मेवारी तोकिएको हो त्यो जिम्मेवारी समयमा तोकिएको समयमा गर्न सक्यो भने त्यो घरमा खुसियाली हुन्छ। खाना पकाउनु पर्ने समयमा खाना पाक्यो भने मात्रै समयमा खाना पाउँछ होइन। लगन पछिको पोते के काम भन्छ नि, भने जस्तै समयमा गर्नुपर्ने काम समयमा गर्न सक्यो भने सबै सिस्टममा हुन्छ, एक अर्काको काम पुरा हुन्छ। किन भन्दाखेरि हामी एक अर्कामा के छौँ? सम्बन्धित छौँ, एक अर्कामा सम्बन्धित छौँ, एकले अर्कालाई भर दिइराखेका छौँ। एउटाको काम मात्र बिग्रियो भने पनि होइन, करेन्टमा के हुन्छ? वायरहरू हुन्छ। यो मोबाइलको सिस्टममा पनि एक ठाउँमा त्यो वायर सम्पर्क टुट्यो भने पुरै मोबाइल डिसफङ्सन हुन्छ, काम गर्न सक्दैन। त्यो भने जस्तै हामीलाई दिइएको जिम्मेवारीमा हामीले पाएको वरदानलाई ठिक समुचित तरिकाले प्रयोग गरेन भने अनि त्यो सिस्टम बिग्रिन्छ। सिस्टम बिग्रिसकेपछि के हुन्छ? एकले अर्कालाई अनि वितृष्णाका कुराहरू हुन्छ। समयमा काम नभइसकेपछि वितृष्णा हुन्छ, अनि त्यो वितृष्णाको कारणले गर्दाखेरि तितोपन जन्मिन्छ। तितोपन जन्मिसकेपछि त्यो मान्छेप्रतिको धारणा बिग्रिन्छ, अनि मान्छेप्रतिको धारणा बिग्रिसकेपछि त्यस मान्छेप्रति प्रतिबाट भरोसा उठ्छ। भरोसा उठिसकेपछि विश्वास गर्न नसकेपछि अनि सँगै काम गर्नुभन्दा त बरु अलग अलग काम गर्न जानु ठिक छ। अनि एउटा सानो सानो पिस टुक्रिँदै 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 मण्डली चाहिँ छताछुल्लो हुन्छ। यस कारणले हामीले वरदान पाएको अनुसार काम गर्नुपर्छ र शरीरको निर्माण हुने तरिकाले, कन्स्ट्रक्टिभ तरिकाले, बढ्दै जाने बन्दै जाने तरिकाले हामीले काम गर्नुपर्छ र विकसित हुँदै जानुपर्छ। एकले अर्कालाई सुसज्जित हामीले पार्दै जानुपर्छ। त्यसपछि चौथो कुरामा के छ भन्दाखेरि 15 देखि 16 पदसम्म यहाँ चाहिँ प्रेममा ख्रीष्टसम्म बढ्ने जीवनयापन गर्नुपर्छ। प्रेममा बढ्ने कुराहरू, अनि हामीलाई रोल मोडल दिइएको छ, नमुना दिइएको छ, कसरी चाहिँ प्रेममा बढ्ने भन्ने एउटा नमुना दिएको छ। अनि त्यो नमुना चाहिँ के हो भन्दाखेरि ख्रीष्ट येशू। किनकि ख्रीष्ट येशूको प्रेम, उहाँले जस्तै म प्रेम गर्छु, उहाँले जस्तै म सहन्छु, उहाँले जस्तै दुःख भोग गर्छु, उहाँले जस्तै सहायता गर्छु, उहाँले जस्तै म प्रार्थना गर्छु भनेर यसरी हामीले गर्न सक्नु पर्छ मण्डली एकताको लागि। अनि यहाँ लेखिदिएको अनुसार 15 र 16 पदमा हेर्ने हो भने बरु प्रेमसित सत्य बोल्दै हरेक कुरामा हामी उहाँसम्मै एउटा स्ट्यान्डर्ड दिइएको छ। कुन स्ट्यान्डर्डमा हामीले प्रेम गर्ने, कति मापसम्म प्रेम गर्ने, कतिसम्म मैले सहने, हैन, कतिसम्म मैले भोग्ने, कतिसम्म मैले सहायता गर्ने भन्ने बारेमा हामीलाई रोल मोडल दिएको चाहिँ को हुनुहुन्छ भन्दाखेरि ख्रीष्ट येशू हाम्रो परमेश्वर हुनुहुन्छ, हैन। अनि उहाँकै प्रेम, उहाँको त्यो लेभलसम्म हामी बढ्दै जाने चाहना गर्नुपर्छ। जहिले पनि, हिजो पनि त्यति, अस्ति पनि मैले भने होइन, 20 वर्षसम्म विश्वास गरेर पनि अहिलेसम्म प्रार्थना गर्न पनि आउँदैन, अहिलेसम्म सेवा सञ्चालन घरमा एउटा 5 जनाको झुन्डमा पनि सेवा सञ्चालन गर्न आउँदैन। त्यो वृद्धिको तृष्णा नभएर हो, हैन।
वृद्धिको तृष्णा नभएर म ग्रो हुनुपर्छ, म वृद्धि हुनुपर्छ। र अनि समूहमा रहिसकेपछि यदि एकले अर्कालाई प्रेम गर्छौँ, 5 जनाको ग्रुपमा एकले अर्कालाई प्रेम गर्छौँ भने अनि जहिले पनि एउटाले जिम्मेवारी लिएको छ भने त्यो जिम्मेवारी उसलाई मात्रै बोकाइराख्ने त्यस्तो तरिकाले काम गर्ने हो भने हामी एकतामा रहन सक्दैनौँ। कहिलेकाहीँ आलो पालो गर्दाखेरि होइन, जसरी हामी पानी बाहिर पानी लिन जाँदाखेरि अहिले पो अब धारामा पानी आउँछ होइन, बाहिर पानी लिन जाने आमाहरूको पालोमा, मेरो आमाहरूको पालोमा बाहिर पानी लिन जाँदाखेरि कसरी साथी साथी मिल्ने साथी साथीहरू जान्छ नि, कहिलेकाहीँ के गर्छ, ल तपाईँलाई गाह्रो भयो होला, म एउटा करुवा भए पनि बोकिदिन्छु होइन, एउटा अङ्खोरा भए पनि बोकिदिन्छु र एकछिन सँगै बसौँ न, बात मारौँ न होइन। यसरी एकले अर्कालाई एक अर्काको भार उठाउन सक्ने र प्रेम छ भने त्यसरी उठाउन सक्छ, प्रेम छैन भने त्यसरी गर्न सक्दैन। यसकारण प्रेममा सत्य बोल्दै बोल्नुपर्ने कुरा, अर्को कुरा बोल्नुपर्ने कुरामा हामीले सत्य बोल्नुपर्छ, ठिक कुरा बोल्नुपर्छ, समय अनुसार एकदमै सुहाउँदो सबैलाई मिल्ने तरिकाले हामीले बोल्न सक्नुपर्छ, ताकि त्यो बोली सुन्दाखेरि नै हामी अघि अघि बढौँ र एकले अर्काको भार हामी उठाउन सकौँ अनि ख्रीष्टको प्रेमसँगै बढौँ। त्यसरी सत्यमा सत्य बोल्दै प्रेमसित अघि बढ्दै हामीले एकताको लागि हामीले प्रयास गर्न सक्छौँ। अनि एक अर्कासँग जोडिएको बाँधिएको, यूहन्ना 15 होइन हामी परमेश्वरसँगको सम्बन्धको कुराहरू त्यहाँ दाखको बोटको उदाहरण दिएको छ। अनि हाँगा आफै अलग्गिएर अब म त ठुलो भइसकेँ होइन, मेरोमा फल पनि अब फल फल्नको लागि फुल पनि लागिसकेको छ, म चाहिँ अब अलग हुन्छु भन्यो भने फल फल्दैन। जोडिएको हुनुपर्छ, एक अर्कासँग जोडिएको बाँधिएको। आजकल नेटवर्कका कुराहरू धेरै छ होइन। अब जुन हाम्रो अहिले यो प्रसारण भइराखेको छ, लाइभ प्रसारण भइरहेको छ, त्यो कसरी लाइभ प्रसारण भइराखेको छ? नेटवर्कबाट। अनि एक अर्कासँग जोडिएको कारणले गर्दाखेरि, यो वाइफाईबाट जोडिएको कारणले गर्दाखेरि, इन्टरनेटबाट जोडिएको कारणले गर्दाखेरि हाम्रो यो अहिलेको प्रत्यक्ष प्रसारणको लहरा कहाँसम्म पुगेको छ? विश्वव्यापी रूपमा पुगेको छ। जो कोहीले खोजेर हामीलाई भेटाउन सक्छ, जो कोहीले खोजेर हामीलाई अहिले यो प्रत्यक्ष प्रसारणबाट यो सन्देश सुन्न सक्छ। किन भन्दाखेरि जोडिएको कारणले गर्दाखेरि। यसरी हामी एकअर्कासँग जोडिएको र बाँधिएको हुनुपर्छ। एकअर्कासँग जोडिँदा बाँधिँदा मात्रै एउटै ठाउँमा रहन सक्छौँ, जोडिन सक्छौँ र प्रेममा हामी जिउन सक्छौँ। अनि चर्चको बारेमा हामीले हेर्नुपर्ने हो, हेर्दाखेरि चर्च चाहिँ के हो भन्दाखेरि church is a diverse body composed of many different people. मैले अघि यो वचन सुरु गर्नुभन्दा अगाडि नै भने होइन, हामी अनेकतामा एकता भएको हाम्रो देश जस्तै हाम्रो चर्च पनि अनेकतामा एकता भएको चर्च हो। र यसलाई कन्टिन्यू गर्नको लागि, निरन्तरता दिनको लागि हामीले निरन्तर निरन्तर प्रयासहरू गरिराख्नुपर्छ। प्रयास बिना यो सम्भव हुँदैन, यत्तिकै अटोमेटिकली हुँदैन, कुनै न कुनै सानो सानो प्रयासबाट। यसकारणले हामीले ठिक ठिकसँग सुगठित रूपमा अघि बढ्नको लागि एकअर्कासँग जोडिएर, एकअर्कासँग बाँधिएर हामी रहनुपर्ने कुराहरू छ। र मण्डली एकताको लागि यी चारवटा कुराहरू हामीले जहिले पनि याद गर्नुपर्छ। पहिलो कुरा हामीले भन्यौँ बोलावट योग्यको जीवन, जे कुराको लागि बोलाइएको छ त्यही अनुसार हामीले जिउनुपर्छ। जे कामको लागि हामीलाई जिम्मेवारी दिएको छ त्यो जिम्मेवारी 100%, अझ सक्नुहुन्छ भने त्योभन्दा पनि बढी हामी सक्छौँ भने त्यो गर्नुपर्छ। तर अब मनमा रुचि नै छैन। मैले केदारसँग पनि सेयर गरिराखेको थिएँ होइन, कति कुराहरू। एउटा चाउचाउको एड छ, त्यसमा चाहिँ त्यो चाउचाउको एडमा स्लोगन चाहिँ के छ भन्दाखेरि रुचि छैन केही छैन होइन, रुचि जगाउनु पर्यो, इन्ट्रेस्ट जगाउनु पर्यो, म केही गर्छु र मेरो कारणले गर्दाखेरि सम्पूर्ण समुदाय नै अघि बढ्नको लागि इन्ट्रेस्ट जगाउँछु, भावना जगाउँछु, उत्साह दिन्छु, मोटिभेट गर्छु र अरूलाई मोटिभेट गर्दाखेरि, अरूलाई उत्साह दिँदाखेरि के हुन्छ भन्दाखेरि हामी आफै पनि उत्साहित हुन्छौँ। यस कारणले हामीलाई जुन ठाउँको लागि बोलाइएको हो त्यही अनुसारको बोलावट योग्यको जीवन यापन गरौँ र त्यही अनुसार चाल चलाउँ, कदम अगाडि बढाउँ। अनि त्यसै गरी दोस्रो कुरा वरदान अनुसार हामीलाई वरदान चाहिँ परमेश्वरको महिमाको लागि दिएको हो। नामै वरदान, दान दिएको हो। हामीलाई दान दिएको हो भने दान पाएको मान्छे जस्तै नम्र हुनुपर्छ। दान लिन जाने मान्छे जस्तै हामी नम्र हुनु पर्यो, तब मात्रै हामी मण्डलीमा एकता कायम गर्न सक्छौँ र निर्माण हुने तरिकाले, ख्रीष्ट येशूको शरीर निर्माण हुने तरिकाले हामीले जीवनयापन गर्नुपर्छ। र अन्तिममा प्रेममा ख्रीष्टसम्मै बढ्नको लागि हामी एकअर्कासँग जोडिएको बाँधिएको हुनुपर्छ। यसरी यी कुराहरू हामीसँग छ र हरेक समयमा यी कुराहरूको बारेमा विचार गर्छौँ, त्यही अनुसार हामी जीवनयापन गर्छौँ भने हाम्रो मण्डली एकदमै एकतामा रहनेछ र हामी एकदमै वृद्धि हुनेछौँ र यहाँबाट हामी फैलिँदै फैलिँदै हामी एकदमै पर परसम्म पुग्नेछौँ, ठाउँ ठाउँमा देश देशान्तरमा हामी पुग्न सक्नेछौँ। तर मण्डलीमा एकता भएन भने अनि परिवारमा एकता भएन भने, एकअर्कासँग सम्बन्ध भएन भने एकता कायम रहँदैन, हामी छरपस्तिन्छौँ। यसकारण यी कुराहरूमा हामीले ध्यान दिनुपर्छ। यसको लागि दीनता हामीलाई चाहिन्छ, नम्रता हामीलाई चाहिन्छ, धीरज हामीलाई चाहिन्छ अनि एकदमै एकदमै सहनुपर्छ। तपाईँहरू तयार हुनुहुन्छ? हामी तयार छौँ। तयार छौँ भने परमेश्वरलाई धन्यवाद भएको होस् र वचनलाई यति नै राख्छु। हस्, धन्यवाद। जय मसीह।